स्वास्थ्य क्षेत्रमा डिजिटल किसिमबाट पनि रोगको उपचार गर्न सक्छ भन्ने हामीले प्रमाणित गर्छौँ। सङ्घीयता आइसकेपछि र यो निवारण गर्नको लागि हामी स्वास्थ्य मन्त्रालय, अरू अरू मन्त्रालय पनि, चाहे इन्फ्रास्ट्रक्चर डेभलपको लागि होस्, चाहे अरूको लागि होस्, चाहे कृषि क्षेत्र होस्, चाहे अरू क्षेत्रमा, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि अगाडि बढेको छ। सङ्घीयता आइसकेपछि यो वागमती प्रदेश सरकारले गरेका कामहरू धेरै छन् र जनताको जुन आकाङ्क्षा इच्छा अनुसार नहोला, तर पूर्ण रूपमा हामीले अगाडि बढाएका छौँ र अहिले स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको छ। अहिले वागमती प्रदेशको जुन जुन के अरे हस्पिटलहरू छ, प्रादेशिक हस्पिटल छ, त्यसमा धेरै चाहिँ के अरे नागरिकहरू र धेरै उपचारको व्यवस्था मिलाएको छ। त्यो चाहिँ सफल भएकोमा हामी आफैमा खुसी छौँ र खुसी पनि व्यक्त गर्न चाहन्छौँ, किनभने यो सफल भएर नागरिकहरूलाई जबसम्म स्वास्थ्य सुधार, हामीले स्वास्थ्यलाई सबै नीतिमा स्वास्थ्य नीति भनेर घोषणा पनि गरेको छ। पहिलो रूपमा हामी स्वास्थ्य नै हुनुपर्छ, स्वास्थ्य भएपछि काम गर्न सक्छौँ, सबै गर्न सक्छौँ भन्ने प्रमाणित र हामी वागमती प्रदेश सरकारबाट गर्दैछौँ र यसरी अगाडि बढिरहेको क्रमबद्ध रूपमा अगाडि बढिरहेका छ र विकासका निर्माणका कामहरू पनि अगाडि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भने हामीले यो चाहिँ विगत असोजमा चाहिँ के अरे बाढी पीडित भयो र डिसास्टर भयो, ठुलो धन छनको क्षति भएको छ। त्यो चाहिँ हामीसँग स्रोत कम छ, थोरो भएको कारणले हामीले त्यसलाई गर्न सकेका छैन। र अब चाहिँ काभ्रे लगायत काभ्रे, ललितपुर, महाभारत सिन्धुली र चाहिँ के अरे यो सिन्धुपाल्चोक, दोलखा, रामेछाप, यी क्षेत्र, काठमाडौँ यी क्षेत्रमा डुबान भएर धेरै क्षति भएको छन्।